ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह, अभिवादन। म प्रितम मगरको तर्फबाट तपाईँहरू माझमा आएको छु। अनि म आउनु त कारण त्यही हो, म प्राय कति कतै भए कुरा डिबेटको निम्ति म आउँछु प्राय चाहिँ। यो मेरो अधिकार हो। यदि कसैले मेरो सिद्धान्तमा कसैले मलाई प्रश्न गर्छ भने मैले त्यो सिद्धान्तको उत्तर दिनुपर्ने मेरो अधिकार हो। म कसैको सिद्धान्तलाई प्रश्न गर्छु भने उनीहरूको सिद्धान्तले मलाई दिनुपर्ने अधिकार हो। अनि यसमा कसैले पनि दुखमान गर्नुपर्ने अवस्था छैन। अनि कसैले पनि दुखमान नगर्दा पनि राम्रो, किन भन्दाखेरि यो संसारमा यस्तै छ है, एउटाले अर्कोलाई काट्ने, अर्कोले के अरे कुरा काट्नेदेखि लिएर विभिन्न डिबेटको कुराहरू छ। अनि यसमा कुनै पनि व्यक्तिहरू रिसाउनु पर्ने, दुखमान गर्नुपर्ने अवस्था म देख्दिनँ। जाउँ पहिले तपाईँहरू माझमा म यो धर्म सम्बन्धीको कुरा लिएर आएको छु। इभन म सबै धर्मलाई सम्मान गर्छु। म जसरी तपाईँहरू हामीलाई सम्मान गर्नुहुन्छ, म पनि हरेक धर्मलाई म सम्मान गर्छु। यानि कि मात्र यति हो, उहाँहरूले पुजेको कुराहरूलाई म पुज्दिनँ, मैले पुजेको कुराहरूलाई उहाँहरूले पुज्नुहुन्न। केही समय अगाडि, अब मेन टपिकमा जाउँ, केही समय अगाडि हाम्रो पास्टर केशव आचार्यको एउटा भिडियो निकै भाइरल भएको थियो, जसको कारणले उहाँलाई जेल पनि लग्यो। र त्यसपछि फेरि पनि एउटा क्रिस्चियनकै उमा चाहिँ एकजना सिमोन टेमोटा भन्ने व्यक्तिको एउटा भिडियो भाइरल भएको छ, जसलाई चाहिँ धेरै मानिसहरूले त्यो स्त्रीलाई किन हात त्यसरी लगाएको भन्ने सम्म शब्दहरू गरेको छ। अनि मैले पनि यसो विचार गरेँ कि यो चाहिँ हाम्रो क्रिस्चियन समुदायमा मात्र यस्तो घटना हुन्छ कि या अरू धर्मावलम्बीहरूमा पनि हुन्छ भनेर म रिसर्चमा लाग्न थालेँ। र रिसर्चमा लाग्दाखेरि चाहिँ मैले विभिन्न भिडियोहरू पाएको छु जो अन्य धर्महरू सम्बन्धित छ। तपाईँहरू माझमा म देखाउन चाहन्छु।
No.
تكونوا يأتي بكم الله جميعا الله على كل شيء قدير. أينما تكونوا يأتي بكم الله جميعا الله على كل شيء قدير. Ah, bonjour. Bonjour. Je suis venu en paix. Ah, que si je suis venu en paix. Alors, écoutez-moi attentivement. Appelle tous les autres qui sont avec toi dans l'établissement ou bien à côté. أينما تكون يأتي بكم الله جميعا الله على كل شيء قدير. أينما تكون يأتي بكم الله جميعا الله على كل شيء قدير. لو أينما تكون يأتي بكم الله جميعا الله على كل شيء قدير. أينما تكون يأتي بكم الله جميعا الله على كل شيء قدير. Ce qu'on veut, on veut savoir qu'est-ce que vous faites dans ce lieu.
आगोको भुप्रोमा हाल्छु।
त्यो बत्ती खाएकोदेखि लिएर।
ලංකාතලයට ආවට පසු නම් මගේ සීයාගේ බලපෑම් ගොඩක් තිබුණා. යම් කිසි මිනිස්සෙක් දැක්කාම ඒ මිනිස්සයා ගැන කියන්න පුළුවන් අතීතයක් ඇත්තට. ඉන්පසු මම ගියා කතරගම දේවාලට මේක සඳහා පූජාවල් පවත්වලා මා පූජාවල් ටික දෙන්න. ඉතින් කතරගම දේවාලේ පවත්වාගෙන යන තැනක්. එතකොට සර්වාංග හැම ආගමකින් ඉන්නවා.
सर्वागमिक।
එතකොට ඒ ආගම් හැම භේදයක්ම නැතුව හැම ආගමකින්ම මේ ස්ථානෙට මං
जाने हो कि ल एकछिनमा आइदिने, एकछिनमा ए गरिदिने, लौ तिमी को हो को होइन, ल खै यसो परिचय गराइदिनु। को हो तपाईँ?
अब हेरौँ को आउँदो रहेछ यसलाई, को आउँदो रहेछ यसलाई बिगार्नेले हेरौँ अब। ल
तिमीलाई मैले सबै सामान जुटाइदिन्छु पनि भनेको थियो, तिमीलाई मैले दिलाएर दिन्छु पनि भनेको थियो, तर
अबको एक हप्ताभित्र
त्यसैले मलाई गाह्रो भयो।
ल
हो कहाँदेखि आउनुभयो?
सन्तोषीमा त हो, शेषनाग हो है। शेषनाग हो है।
छोराछोरीले फोन गरे पनि त्यो फोनमा कुरा पनि गर्दिनँ।
तिमीले टुना लगाएर बाँधेर राखेको छ यसलाई, यो जेलीको मलाई थाहा छ।
त्यसलाई मैले धेरै माया
यो जेलीको जोखाना मैले हेरेको
हो, धेरै माया गर्छु म यसलाई।
हो।
यसले पनि मलाई।
त हेरिसक्नु भएको छ। अब क्वेसन आउँछ, यस्तो काम चाहिँ क्रिस्चियनहरूकोमा मात्रै हुँदैन रहेछ। हरेक धर्मावलम्बीमा आफ्नो एउटा के रहेछ भन्दाखेरि सिद्धान्त रहेछ, हैन। यहाँ यो सबैले नै आफ्नो एउटा कुनै पनि रोगी बिरामीहरूलाई निको पार्ने आफ्नो एउटा तरिका रहेछ, हैन। कसैको बोक्सी उतार्ने, कसैको के अरे ट्युमर उतार्ने, कसैको दुष्ट आत्मा उतार्ने, आफ्नो एउटा प्रविधि रहेछ। यो प्रविधि भएको कारणले गर्दाखेरि चाहिँ यहाँ कसैले पनि कसैको धर्मप्रति छिची र दूर दूर गर्ने, यस्तो पनि हुन्छ त्यस्तो पनि हुन्छ भनेर यहाँ बिल्ला गर्ने तरिकाको, कसैलाई पुलिस थानामै पुर्याउनु पर् के अरे एउटा जेल लानुपर्ने खालको कुनै पनि साँच्ची नै हेर्दाखेरि कुनै पनि त्यस्तो केसहरू देखिँदैन। यदि यही तरिकाले हेऱ्यो भने नेपालमा त धेरै धामी झाँक्रीहरू पनि जेल जाने रहेछ, धेरै पुजारीहरू पनि जेल जाने रहेछ, मुस्लिमको पनि जाने रहेछ, इसाईको त अब गइ नै राखेको छ, हिन्दूको पनि जाने रहेछ, होइन, बुद्धिस्टहरूको पनि जाने रहेछ। त्यसैले गर्दाखेरि यो भिडियोबाट के प्रमाणित हुन्छ भने क्रिस्चियनहरूलाई मात्र अहिले जुन तरिकाले टार्गेट गरिएको छ, मात्र एउटा क्रिस्चियनहरू टार्गेट भएको कारणले मात्र क्रिस्चियनको भिडियोहरू के भएको छ भन्दाखेरि भाइरल भएको छ र हुनु पनि पर्छ, त्यसमा कुनै दुखमन्द छैन। तर त्यो जो क्रिस्चियनहरूलाई एउटा अन्धविश्वासको गहिराले हेर्नेहरूलाई मेरो यो प्रश्न छ कि तपाईँहरूलाई यो आफ्नो धर्मबाट हेर्दा पनि जुन यो खालको भिडियोहरू देख्दाखेरि चाहिँ तपाईँको हृदयमा चाहिँ कस्तो खालको प्रश्न आउँछ, कस्तो तरिकाले हेर्नु भएको छ? हामी क्रिस्चियनहरूको अन्धविश्वास भयो र तपाईँहरूमा भएको ती कुराहरूमा चाहिँ के त्यो चाहिँ अन्धविश्वास छ कि छैन? यदि अन्धविश्वास तपाईँको आफ्नो ठाउँमा लाग्छ भने तपाईँले अरूलाई पनि अन्धविश्वासको घेराभित्र राख्नु पाउनुहुन्न। यदि आफ्नो धर्म पनि अन्धविश्वासमा राख्नुहुन्छ भनेदेखि त्यो त तपाईँलाई स्वत अधिकार छ। त्यसैले म यो भन्न चाहन्छु, पहिले बुझेर आफ्नो आङमा भएको पहिले भैँसीलाई चाहिँ फालौँ अनि अर्काको शिरमा भएको लिखालाई चाहिँ टिप्ने कोसिस गरौँ। अन्यथा अर्काको शिरमा भएको लिखालाई टिप्दाखेरि आफ्नो आङको भैँसीले चाहिँ आफूलाई थिचेको चाहिँ देख्दैन। त्यसैले म यही भिडियो देखाउन निम्ति आएको छु। धन्यवाद छ सबजनालाई, अभिवादन, जय मसीह।